मोरङको ग्रामथान गाउँपालिका वडा नम्बर 1 स्थित रहेको श्री वीरन्द्र माध्यमिक विद्यालयमा इन्टरनेट मार्फत शैक्षिक अवसर र सुरक्षाबारे अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम कक्षा 8, 9, 10 का विद्यार्थी तथा शिक्षकहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमले इन्टरनेट मार्फत उपलब्ध शैक्षिक अवसर, सुरक्षित अनलाइन प्रयोग, डिजिटल सीप विकास तथा अनलाइन जोखिमबारे सचेतना बढाउने उद्देश्यले राखेको थियो भने उक्त कार्यक्रम internet society internet for education SIG को सहयोग तथा हर्ट नेपालको आयोजनामा कार्यक्रम भव्यतापूर्ण सम्पन्न भएको हो। सोही क्रममा हामीले वीरेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक मनोज कुमार रम्तेल र कार्यक्रमको प्रशिक्षक तथा विद्यार्थीहरूसँग कुराकानी गरेका छौँ।
धन्यवाद। यो हर्ट नेपालले है लगातार हाम्रो विद्यालयमा इन्टरनेटसँग सम्बन्धित आज यो तेस्रो कार्यक्रम हो। आजको कार्यक्रममा चाहिँ शैक्षिक प्रयोजनका लागि 8, 9, 10 का विद्यार्थीहरूले कसरी गुणस्तर वृद्धिको लागि आफ्नो सिकाइ उपलब्धि वृद्धि गर्न सक्छ भन्ने उद्देश्यका साथ आजको कार्यक्रममा विज्ञ मार्फत, IT विज्ञ मार्फत उहाँले आज कार्यक्रम चलाउँदै हुनुहुन्छ। त्यो कार्यक्रमले विद्यार्थीहरूलाई जुन उनीहरूले घरमा बसेको समयमा मोबाइल चलाउँदाखेरि विभिन्न किसिमका फेसबुक, अन्य अन्य कुराहरूमा, च्याटिङ जस्ता कुराहरूमा व्यस्त रहेको बेलामा यो हर्ट नेपालले यो शैक्षिक प्रयोजनको लागि कुन कुन एप्सहरू युज गर्न सकिन्छ, गुगल जस्ता सर्च इन्जिनबाट के के हामीलाई फाइदा हुन्छ, हामी के के कुराहरू सिक्न सक्छौँ, ड्राइभ जस्ता कुराबाट हामी के के गर्न सक्छौँ र काम नलाग्ने विभिन्न एप्सहरू छ त्यसबाट कसरी बच्न सकिन्छ भन्ने जुन कुरा आज 8, 9, 10 का विद्यार्थीहरूलाई यस विद्यालयमा आएर एउटा IT विज्ञ मार्फत हर्ट नेपालले जुन कार्यक्रम गरेको छ त्यो साह्रै नै सराहनीय छ। र यस कार्यक्रमबाट हाम्रा बालबालिका 8, 9, 10 का केटाकेटीहरू, विद्यार्थी नानीहरूले र लाभान्वित हुने मौका पाएको छ। उनीहरूले आफ्नो सिकाइमा इन्टरनेटको प्रयोगलाई कसरी बढाउने भन्ने कुरो जानकारी प्राप्त गरेको छ। यसले पक्कै पनि मलाई विश्वास छ यो आजको सिकाइले उनीहरूलाई कुनै न कुनै रूपले आफ्नो शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि, सिकाइ उपलब्धि वृद्धि गर्नका लागि र फाल्तु समयमा गरिने विभिन्न क्रियाकलाप छन् उनीहरूले जुन इन्टरनेटको प्रयोगबाट जुन काम नलाग्ने कुराहरू गर्थे तर त्यसबाट वञ्चित गराउँदै शैक्षिक गुणस्तर वृद्धिका लागि, सिकाइ उपलब्धि वृद्धिका लागि आजको यस कार्यक्रमले हर्ट नेपालद्वारा जुन आयोजना गरेको यो कार्यक्रम हो, यो हाम्रो विद्यालयका विद्यार्थीहरूको लागि अति नै उपयोगी भएको मलाई महसुस भएको छ। यो आजको यो जुन कार्यक्रम छ यसले वास्तवमै विद्यार्थीहरूलाई एउटा शिक्षा कसरी इन्टरनेटबाट प्राप्त गर्न सकिन्छ, आफूलाई कसरी इन्टरनेट मार्फत आफूलाई उपयोगी बनाउन सकिन्छ, GPT chat जस्ता कुराहरू भए, गुगल जस्ता सर्च इन्जिन जस्ता एप्सहरूबाट भए, अनि गुगल ड्राइभमा के के गर्न सकिन्छ, सही वस्तु छ त्यो विद्यार्थीको हक हितमा उनीहरूको सिकाइ उपलब्धि वृद्धि गर्नका लागि साह्रै नै उपयोगी रहेको कुरा मलाई महसुस भएको छ।
हस्, धन्यवाद।
सर्वप्रथम सबैलाई मेरो नमस्कार। मेरो नाम अर्चना माझी। म यसै विद्यालयको कक्षा 10 को छात्र। इन्टरनेट सम्बन्धी कार्यक्रम भएको थियो। त्यहाँ चाहिँ हामीहरूलाई धेरै एप्सहरूको बारेमा भन्नुभयो। अनि हामीलाई त मात्र युट्युब, टिकटक, फेसबुक जस्ता एपहरूको बारेमा थाहा थियो, तर हामीलाई एआईको जस्तै कि क्यानभा अनि च्याट GPT, Google drive जस्तोको एप्सको बारेमा थाहा थिएन, त्यो मतलब भन्नुभयो। अनि त्यो मध्ये मलाई क्यानभा मतलब राम्रो लाग्यो। अनि पहिले त हामी मात्र युट्युब, फेसबुक चलाउँथ्यौँ, त्योमा मात्र त्योको समय घटाएर अब पढाइको लागि केही एप्सको प्रयोग गर्नुपर्छ।
नमस्कार, मेरो नाम दीप कुमार विश्वकर्मा हो। आज हाम्रो श्री वीरन्द्र माध्यमिक विद्यालयमा हर्ट नेपालले आज मिटिङ ल्याएर आएको थियो। त्यो इन्टरनेटको बारेमा ल्याएको हुनुहुन्थ्यो। नयाँ नयाँ कुराहरू आज हामीले सिक्न पायौँ, जस्तै नयाँ नयाँ एप्सहरूको युज के के हुन्छ, एप्सबाट कहाँ कहाँ मतलब पढ्न पाइन्छ, जस्तै विद्यालय जस्तै इन्टरनेट पनि हो, जस्तै हामीले पढ्न पायौँ। र हाम्रो स्कुलबाट मेरो तर्फबाट हर्ट नेपाललाई धेरै धेरै धन्यवाद।
नमस्कार, म चाहिँ विप्लव ढकाल। वीरेन्द्र माविमा डिजिटल लिट्रेसी सम्बन्धित कार्यक्रम रहेको थियो र यहाँका विद्यार्थीहरूलाई चाहिँ इन्टरनेटको नलेज सँगसँगै एआईको बारेमा Google, NCD app, Ambition Guru app जस्ता एपहरू चाहिँ कसरी युज गर्ने भनेर विद्यार्थीहरूलाई अभिमुखीकरण गरियो र इन्टरनेटको सही युज गरेर चाहिँ विद्यार्थीले कसरी आफूलाई चाहिँ सिपमूलक अथवा उत्पादनमूलक बनाउँछन् भनेर चाहिँ जानकारी गराइयो आजको सत्रमा।